लोलगण्डस्थलं दन्ताघातपितारितारिरुधिरै सिन्दूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदं। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यारतिहं प्रणतपाल्लवाब्धिपोतं वन्दे महापुरुषतिश्चरणारविन्दम्। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिः देवैः सदा वन्दिता समं पातु सरस्वतीं भगवती निशेषजाड्यापहा। शुक्लं ब्रह्मविचारसार परमं माद्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीम् अभयदं जाड्यन्धकारापहम्। हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितं वन्दे तं परमेश्वरीं भगवतीं बुद्धिप्रदं शारदं। देवी प्रपन्नाति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सुधा नमोस्तुते। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। अज्ञानं तिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्रीगुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुर्पदं मन्त्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुर्कृपा। जय बोलो सद्गुरुदेव भगवान को, आनन्दकन्द भगवान को, यज्ञ पुरुष भगवान को, आजको आनन्दको।
जय जय हो, जय हो, जय हो, जय जय हो।
परापर खिलेश्वरी अखण्ड कोटि ब्रह्मण नायकी कल्याण गणगुणनिधय परमानन्द चिन्मूर्ति स्वात्य स्वरूपा देवी भगवती सावित्री भवानीको प्रत्यक्ष वाङ्मय स्वरूप यस श्रीमद् देवी भागवत कथाको आज चतुर्थ दिवसको सायंकालीन सत्र भव्यताको साथमा चल्दै आइराखेको छ। बेलुकी सत्रमा ठिक 6:30 6:45 बजेबाट पनि हाम्रो कार्यक्रम सुरुवाती हुन्छ र हामीले हजुरहरूको उपस्थिति अनुसार नै कार्यक्रमको समापन गर्ने भनेका छौँ। हजुरहरूले कति उपस्थिति दिनुहुन्छ, कति उपस्थित हुनुहुन्छ, कति दिक्क मान्नुहुन्छ भनेर है। तसर्थ यो यज्ञ सामाजिक सद्भाव कायम गर्ने मूल उद्देश्यताको साथमा आयोजना गरिएको हो। यो यज्ञबाट पैसा कमाउँला, यसो गरौँला केही छैन। उद्देश्य बिनाको पनि यज्ञ हुन्छ भन्छन् मान्छेले। भगवान्लाई के कामना माग्नलाई मात्र मन्दिर जान्छन् र माग्नलाई मन्दिर गए त स्वार्थ हुने भयो नि, भएन र? भयो हो। मन्दिर गएर मागेर खै के पाए त नि, सुनका लड्डु पाए कि खै के पाए कुन्नी। बुढाबुढीले जन्मेदेखि मागे होला, छोराबुहारी सबै विदेश छन् होला है। श्रीमतीले मन्दिर गएको गई बुढोलाई विदेश पठाऊँ भने होला, होइन भने छोरोको भिसा लागेको छ भने छुट्टिनको लागि पनि भगवान्सँग वर माग्नुपर्छ। दैव यस्तो हरिबिजोग छ हाम्रो, छैन त? हो। तसर्थ देवतासँग भगवान्सँग के माग्नु, केही माग्नै पर्दैन। आमासँग झन् के माग्नु, सबैभन्दा बुझ्ने भनेको आमा हो। आमासँग हो। यसमा अलिकति बेस बढाउने के बढाउने, इको बढाउने भन्ने हुन्छ नि, त्यो बढाउँ त अलि रुखो आइराखेको छ आवाज है। तत्पश्चात भगवानको कृपा जब हामी उपरमा हुन्छ भने चाहिँ माग्न पर्दैन, नमाग्दा नमाग्दै पनि सबै वर्षाइदिनुहुन्छ। फेरि भगवान्ले दिने, ए बाबु ला भनेर हातमा ल्याएर दिने हो र भने तपाईलाई नराम्रो भएन भने भगवानको कृपा भन्ठान्नुहोस्। भगवान त यस्तो हुनुहुन्छ, सबैलाई आत्मीयता बनाउनुहुन्छ क्या। शत्रुले द्वेष भाव मागे पनि ठिक छ बा लैजा, मित्रले मित्र भाव मागे पनि लैजा। साह्रै मर्न लागेको छ, मन लाग्छ भगवान पक्लकै मर्न पानी हुन्थ्यो, चिन्ता नगर, कहाँबाट हाम फालेर मर्छस्, भिरमा जान्छस् कि विष खान्छस्, त्यो पनि भगवान्ले जे चाहेको छ त्यो त दिनु पर्यो परेन हो। मान्छे मर्छु भने भगवान्ले रोक्न सक्ने भए त भिरबाट गाडी किन पल्टिन्थ्यो त नि, होइन। भगवान्ले के त भन्दा प्रारब्धमा लिएर आएको कुरालाई मैले रोक्न सक्दिनँ बा, तिमीले तिम्रो लागि निश्चित आयु लिएर आएका छौ, कर्म त पहिले लेखेर लिएर आएको हो नि त है। एकैचोटि घडीमा ब्याट्री राखियो भने के हुन्छ? सुई आफै चल्छ कि चल्दैन? होइन, बाह्रलाई मात्रै त्यो ठुलो मोटो सुई मात्र घुमोस् भगवान भगवान भनेर हुन्छ त? सबै एउटै चक्र हो। तर सधैँभरि के हुन्छ त भन्दा नियमित गन्तव्य हुन्छ हाम्रो पनि, कर्तव्यको लागि आएको हो, निश्चित काम गर्नको लागि। तर त्यसलाई परिमार्जित गर्न सकिन्छ। भाग्य पनि कर्मले परिवर्तन गर्न सक्छ भन्छ भन्दैन। एउटा ठुलो ढुङ्गो ल्याएर घरको आँगनमा राख्नुहोस्, त्यो ढुङ्गोमा केही हुन्छ? केही गहुँ उम्रिन्छ, मकै उम्रिन्छ, केही उम्रिन्छ? उम्रिन्न, उम्रिन्न। सानो किल्ला लिएर गएर अलिअलि कोर्नुहोस्, कोरिसके पछाडि थोरै ढुङ्गोबाट बालुवा निस्कन्छ। त्यो बालुवा थोरै थोरै निस्किसके पछाडि त्यसमा पानी पर्छ आकाशबाट, त्यो बिस्तारै बिस्तारै हावाले हान्छ र मलिलो बालुवा बन्न पुग्छ। आकाशबाट चराले, कागले, कुनै चराले पिपलको फल खाएर बिस्टाइदिन्छ, पिपलको बेर्न उम्रन्छ। ढुङ्गोमाथि पिपल लगाएर उम्रिन्छ त कहीँ उम्रिन्न। हो, कर्म गरियो, कर्मले त्यसलाई सफलता दियो दिएन। तर त्यो पिपल उम्रनको लागि हामीले अलिकति सेवा गऱ्यौँ, उम्रिसके पछाडि आफू बाँच्नको लागि कति मेहनत गर्छ। पहराको टुप्पामा माथि उम्रेको पिपलले बिस्तारै जरो तल झार्दै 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 पानी भेट्छु कि खनिज भेट्छु कि भन्दै भन्दै जान्छ। अनि गर्दा जब खनिज भेट्छ त्यो ढुङ्गोलाई नै सबै आफैभित्र समेटिदिन्छ, जराले ढाक्दै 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 जान्छ। ढुङ्गो भित्र हुन्छ, पिपल बाहिर ढुङ्गो ढाकिदिन्छ। त्यसै गरेर हामीलाई पनि धरतीमा भगवान्ले अवतरण गराइदिनु भयो। आमाको गर्भमा धेरै धेरै भ्रूणहरूसँग, हजारौँ भ्रूणसँग पेटैभित्र लड्नुभरि लडिया छ है। बाबाको शुक्रसँग पेटमा आमाको गर्भमा गएका त्यति धेरै हाम्रा भ्रूणहरूमध्ये एउटा भ्रूण मात्रै के हुने हो त भन्दा सक्रिय हुने हो, अरू सबै मर्छन्। गर्भमै लडेर ए भगवान् अब त लड्दिनँ है, यो संसार यत्तिकै भएछ भनेर आएको, आउँदा गर्गन्दिन दाइसँग लड्छ, त्यही बच्चो बासँग लड्यो, आमासँग लड्यो, फुपू मामा माइजू भाइ भाइ लड्यो, लड्दा लड्दै जिन्दगी सकिएर जाने हो। त्यो भएको हुनाले जीवन भनेको सत्कर्म गर्नको लागि हो। बार बार चिन्तन गर्नु जीवनमा। के चिन्तन गर्नु त भन्दा एउटा नीति छ। आज दिउँसो कथा प्रसङ्गमा आएको थियो नि पूजनको विधि, त्यो अहिले बताउँला। बार बार के चिन्तन गर्नु त भन्दा ककालकानि मित्राणि को देशको व्ययागमौ कस्य हम काच मे शक्ति इति चिन्त्यम मुहुर्मुहु भनेको छ। ककाल भनेको कस्तो समय हो, यो कुन समयमा छु म, यो कुन समय हो, कुन बेला हो है। चैतमा हुस्सु खोजेर कहाँबाट पाउनु है, यही चिसो हावा आनन्द आए पनि हुन्थ्यो भने चाहिँ फेरि यही जेठ महिना लाग्ने बेलामा चैत वैशाखबाट होइन, अहिले तातो न्यानो लगाएर आउनु परेको छ। ककाल भनेको कुन समय हो, कानी मित्राणी कस्ताको सङ्गत गर्दैछु, को देश भनेको कुन ठाउँमा छु, यो मेरो ठाउँ कस्तो हो, म कुन भूमिमा रहिराखेको छु, को व्यय गमाउँ, यो मेरो कमाउने समय हो कि दान गर्ने समय हो, कस्य हम मेरो कुलको हुन्, मेरा पितृको हुन्, मेरा इष्टको हुन्, मेरा ब्रह्मको हुन्, मेरा सन्ततिको हुन्, मेरा बाउको हुन्, मेरा हजुरबाको हुन्, कस्य हम म कसको हुँ, काच मे शक्ति मेरो क्षमता के हो, मेरो दायित्व के हो, मेरो कर्तव्य के हो, मेरो अभिभार के हो, म धरतीमा किन आएँ, काच मे शक्ति इति चिन्त्यम मुहुर्मुहु, बार बार यसलाई चिन्तन गर्नु, म यो धरतीमा किन आएँ, मैले गर्नुपर्ने के हो, यो धरतीमा किन आएँ म, मैले गर्नुपर्ने के हो र गरेको छु के है। हामीले पढ्नु पर्थ्यो नि त्यो पहिले, आजकल त छैन होला नि, के छ? सबै हो बिचारू विपञ्जल टारू, बडो बुद्धिमानी जगतमा फिजारू, म को हुँ कहाँ छु कहाँ के छ हाल, लिएको छु के काम कस्तो छ चाल भनेर पढ्नु पर्थ्यो क्या है। के कामले आएको हुँ, कस्तो गरिराखेको छु भनेर आफैले आफैलाई परीक्षा गरिरहनु हो, त्यस्ता पढ्न पाइन्थ्यो। अहिले छ छैन, छैन छैन छैन, बेची खाए खाए है।
त्यस्तो थियो क्या, पढ्नु पर्थ्यो। 6-7 मा पढ्दा, 7-8 मा पढ्दा त्यस्तो कथनहरू पढाइन्थ्यो क्या नेपाली विषयमा है। त्यो छोराछोरीले बोर्डिङ पढ्ने पुस्तक हेर्नुहोस् त, त्यसमा छन् छैनन्? छैन। हटायो नि हटायो, त्यो हटाए बापत खै कसले के पायो, लड्डु खायो कि के खायो खै राम जाने है। त्यसै गरेर आफूले आफैलाई चिन्तन गर्ने हो है। जब गरेर आफूले आफैलाई चिन्न सकिने हो नि कसलाई चिन्ने? आफैभित्र रम्ने हो, आफैभित्र आनन्दले रमाउने हो। कहिले कहिले चिन्ता लाग्छ नि, चिन्तैभित्र पनि रमाउन सिक्नुहोस्। पिर परेर यहाँ उधुम हुन्छ, गुरु कहाँबाट रमाउन सक्ने हो, बैरागीले विरक्त लाग्छ कहिले कहिले त होइन। सौभाग्यले पाइन्छ नि त। जीवनमा आँसु भनेको के हो त भन्दा सौभाग्य हो। आँसु र पीडा भनेको सौभाग्यले पाइन्छ, होइन भने त सुखै सुख पाइन्छ मात्तिन बिग्रिनलाई। विश्व ब्रह्माण्डमा सबै जति प्रगति गरेका छन्, विश्व ब्रह्माण्डका सबैभन्दा धेरै धनी भने पनि, विद्वान भने पनि, ज्ञानी भने पनि तिनी सबै के छन् भन्दा तल्लो दर्जाबाट उठेका छन्। विद्यालयमा पढ्न जान्छन् अरबौंपतिका छोराहरू, छोराछोरी होइन, कुनै को नेताका छोरो स्कुल खोले अरे, महिनामा 1 लाख रुपियाँ तिर्छन्, खै 2 लाख तिर्छन् भन्ने काठमाडौँ कता कता स्कुल छन् अरे। खै त्यही स्कुलमा पढाएको त्यही नेताको छोरोले नेपाल टप्यो भने सुन्न पाए नि हुने नि। गरिब गाउँको बाउको छोरो, किसान बाउले हलो जोत्छन्, निवेक गरेर 2-4 पैसा कमाएर लिएर आएका छन्, त्यही छोरोले विद्यालय प्रथम भन्छ। खै धनले मान्छे धनी भयो त, धनले ज्ञान पाइयो पाइएन नि त है। तसर्थ प्रारब्धमा लिएर आउनु परेको छ। तसर्थ हामीले आफैलाई चिन्ने हो, आफूलाई चिन्न सकेको छैन भने कसैलाई चिन्न सकिन्न है। आफैलाई पहिला कानमा बाणी शुद्ध गर्नु, तत्त्व शुद्ध गर्नु, म किन जन्मेँ, मैले के गर्नुपर्ने हो, के गर्नुपर्ने। हामी त आफूले गर्नुपर्ने के हो भने सबै चटक्कै बिर्स्यौ, कसले के सोध्ला भन्नु छैन। अहिले गुरुले सिकाउने भरि सिकायो भने झलमल परेर कान ठाडो गरेर है केही आयो कि भनेर कहिले कहिले यसो खरायोले सुन्छ नि, त्यसै गरेर कान ठाडो गरेर सुन्यो। अहिले मैले भनेको व्यवहारमा लागू गरे कति राम्रो हुन्थ्यो। ल सुन्नुहोस्, व्यावहारिक विषय आज कथामा प्रसङ्गमा आएको थियो, देवीको पूजा कसरी गर्ने, हामी नित्य कर्म अन्तर्गत देवीको आराधक है पूजक कसरी बन्न सक्दछौँ। पहिला कनमा के जान्नु पर्दछ त भन्दा सन्ध्या जान्नु पर्यो। सन्ध्या भनेको थाहा छै छैन? फलानी केटीको नाम हो भन्ला नि फेरि सन्ध्या भनेको के हो भन्दा न बाउले पढाएन आमाले पढायो, कसले पढाएर जान्ने खै? सन्ध्या भनेको के हो? सन्ध्या येन न विज्ञाता सन्ध्या येन नुपासिता सन्ध्या बिना भवेत् शूद्र मृत स्वच्छा विजायते भनेको छ। सन्ध्या येन न विज्ञाता, जसले सन्ध्या जानेको छैन, सन्ध्या येन नुपासिता जसले सन्ध्या उपासना गरेको छैन, सन्ध्या बिना भवेत् शूद्रो यदि सन्ध्या गरेको छैन भने शूद्र हुन्छ। मृतस्वाद अर्थात् मरिसके पछाडि पनि कुकुरको योनिमा जन्मन्छ भनेको छ। ल त्यसो अर्को जन्ममा सर लकै ए सबै कुकुरै कुकुर गुटुटु होइन त। त्यो फेरि सन्ध्या भनेको के हो त? फेरि सन्ध्याबत्ती बाल्यो बालिन भने यति त जाने होला है, छोरीबारी आमाहरूले यति त जाने होला, सन्ध्याबत्ती बाल्यो बालिन भन्छन् नि हो। त्यो के हो सन्ध्याबत्ती भनेको? कि सन्जे भन्छन्? सन्जे भन्छन् होला नि, सन्ध्या नभनेर होइन, सन्जे भन्नलाई हो। त्यो किन नबिगारौँ बिगारे, सत्य बोल्यो भने त फेरि धर्म लाग्छ नि त, फेरि यहाँ यसो गतिलो होला नि, धार्मिक भइएला, हो त यमराजलाई अलिकति पुग्दैन नि त है। सन्ध्या भनेको के त भन्दा सन्ध्या काल हुन्छ समय। बिहानी सत्रमा अब तपाईँलाई भन्छु ख्याल गर्नुहोस् है, थोरै दिनमा तपाईँले आधी घन्टा गरे पुग्छ ल, त्यही आधी घन्टा पनि भगवान्का लागि अर्पण नगर्ने। यति बत्ती बालेको कति पैसा तिर्नुपर्छ, घरमा फ्यान चलाएको बिजुली बालेको कति तिर्नुपर्छ, ग्यास बालेको सिलिन्डर महिना दिनमा सकिन्छ, सकिन्छ सकिन्न? कसै महिना अब दुईटा पनि सकेलान् होइन। अनि यो ब्रह्माण्डभरि सबै सूर्यनारायणले घाम लगाइदिनु भएको छ, न्यानो तातो, खै तिनको पैसा तिर्नुपर्छ पर्दैन? खै बिजुलीको बिल गएर 3 महिना नतिर्दा काटिदिन्छ, काट्दिन्न? आएर काटिदिन्छ। सूर्यले प्रकाश दिएको छ, पैसा नतिर्दा खै कहिले काटिदिएका छन्? होइन बा, सकिनस् तैँले। ए बाबु सक्छस् भने जति छ त्यति दे है, जति सक्छस् त्यति गर है, तैँले मलाई धन दिनु पर्दैन, तिमीले धन दिनु पर्दैन बा, तिमीले मलाई संस्कारले आध्यात्मले पूजन गरेर पुग्छ त्यति भाषी। भगवान्ले भनेको यही हो। त्यो भएर बिहान उठेर यसो सूर्यलाई अर्घ चढाउनु, मैरी नजिकै गएर तुलसीमा जल चढाउँदै सूर्यलाई अर्घ चढाउनु, तामाको बेलाबाट, पित्तलको तामाको बेलाबाट अर्घ चढाउनु।
त्यो अर्घ चढाएर पनि के हुने भयो त भन्दा त्यसले तपाईँको हर्टसँग प्रत्यक्ष कनेक्ट गराउँछ। वैज्ञानिक हिसाबले पनि तपाईँलाई फाइदा हुन्छ। सूर्य उदाएको छ, बिहान बिहान धमिला धमिला किरण आउँछन् आउँदैनन्, यसो धुलो उडे जस्ता देख्नु भएको छ? छ हो, धुलो उडे जस्तो देखिन्छ। त्यो किरण आइराखेको बेलामा सूर्यलाई अर्घ दिनु, त्यो किरणसँग ठोकिन्छ र पानीसँग ठोकिएर तपाईँको आत्मा र यो मस्तिष्कसँग, यो निधार र यो हृदयसँग प्रत्यक्ष सूर्यको के हुन्छ त भन्दा सम्बन्धित भाव, अर्थात् त्यसले पोजिटिभ भाइब दिन्छ। विकिरणबाट हामीलाई के दिन्छ त भन्दा शरीरलाई शुद्धता है, निरोगी बनाउनको लागि प्रेरित गर्दछ है। अब कहाँबाट गर्दै यता पानी खनाउने, उताबाट उसले औषधि दिने, कहाँबाट हुँदो भन्नुहुन्छ फेरि। कहिले कहिले एउटा चुम्बक र फलाम, मैले कति राम्ररी बुझाउँछु सम्झनुहोस् है। एउटा चुम्बक र एउटा फलाम, त्यहाँनिर चुम्बक, यहाँ ठुलो फलाम राख्नु भने चुम्बकले फलाम तान्छ तान्दैन? तान्छ, तान्छ हो। किनकि त्योसँग के मिल्यो त भन्दा ध्रुव, ध्रुव मिल्ने भएको हुनाले चुम्बकले फलामलाई तान्छ, तान्छ। त्यसै गरेर सूर्य भगवानले पनि के, सूर्यनारायणले पनि दिएको किरणहरूबाट पनि के हुन्छ त भन्दा प्रत्यक्ष हाम्रो हर्टसँग, मुटुसँग, अर्थात् त्यसै गरेर यो मस्तिष्कसँग, निधारसँग प्रत्यक्ष सम्बन्धित हुन्छ। त्यो कर्म गरौँ बिहान। सन्ध्या भनेको के हो? पहिला कनामा सन्ध्या भनेको बिहानी सत्रमा तारा अस्तायो है, तारा अस्ताएको छ, सूर्य उदाएको छैन, त्यो समयलाई बिहानी सन्ध्या भन्ने थाहा पाइयो। त्यति बेला देवतालाई पूजा गर्ने, बत्ती बाल्ने इत्यादि गर्नु होस्, त्यति गर्नु है। र बेलुकी सत्रमा सन्ध्या भनेको सूर्य अस्ताइसक्यो, तारा उदाएको छैन, त्यो बेलामा सन्ध्या बेला भन्नु, सन्ध्या बार्ने भन्छन् क्या, नीतिले बताएको छ। फेरि सन्ध्यामा जब कति बेला गर्ने भन्दा जप गर्न जाने छैन, जप गर्ने जानिन्न। ल कसरी गर्नुहुन्छ जप भन्नुहोस् त, खै जानिन्छ? छैन, छैन। खै जप गरेर न त डिबी पर्ने हो, न त विदेशको भिसा लाग्ने हो, न त छोरीछोरी जन्मिने हुन्, कसले के गर्यो र खै? खै जप गरेर भरिपूर्ण है धनाढ्य हुने भए त गुरु आफै भइजान्थ्यो है भन्छन् दाङको भाषामा, होइन? बले भनेका छन् होइन, दे भन्छन् हो है। ल त्यसै गरेर आफूले गरेर हुन्छ भने भन्छ क्या मान्छेले, हाँसिदिन्छ। तर के हुन्छ त भन्दा सन्ध्या गरिसकेपछि आफूलाई पर्ने इफेक्ट। सन्ध्याकाल कति बेला जप गर्नु, जप कसरी गर्नु यता हेर्नुहोस्, यो साइली बिहा गर्ने बेला श्रीमानलाई औँठी लगाइदिने, श्रीमानले औँठी लगाइदिने, औँलोलाई साइली औँलो भन्छन् कान्छीबेला यताको। त्यो साइली औँलोको बिचतिर यसलाई करमाला जप भन्छ। यसलाई के भन्छ? करमाला जप। आज मैले सिकाउँछु, यति गर्दैছি भगवान् त्योभन्दा ठुलो केही चाहिन्थेन। गुरु मैले दैनिक गर्छु, जप गरेँ बरु पैसाले भन्नुहोस् ल मैले दिने भएँ ल, वर्षको 1000 रुपियाँ है। तपाईँले आफै गर्ने, आफूलाई नढाँटेर भन्नुभयो भने मैले इनाम दिने भएँ ल। सधैँभरि बिहान उठेर आज अराएको कुरा मानिदिनुहोस्, धेरै पर्दैन, 1-1.5 घन्टा बिहान, बेलुका आधी घन्टा 1 घन्टा, त्यति त सक्नुहोस् न। 24 घन्टा छ, 24 घन्टा 1 घन्टा त भगवान्लाई अर्पण गर्नुहोस्, मात्र 1 घन्टा है। बिहान उठिसके पछाडि के गर्नु त भन्दा पहिला कनामा बिस्तारामा निद खुल्छ नि त, निद खुलिसक्यो, आँखा खोलिएको छैन, त्यति बेला भगवान्को नाम लिनु, मन्त्र छ भने मन्त्र भन्नु, केही नभए ओम नमो ओम भन्नु, हरि ओम भन्नु, सकिन्छ भने मन्त्रै भनौँ, जानिएका मन्त्र छन् भने है, जुन मन्त्र भने पनि हुन्छ। तपाईँ बिस्तारामा आँखा खोल्नुभन्दा अगाडि मन्त्र, अनि पछाडि आँखा खोल्नुहोस्, अनि मन्त्र पढिसके पछाडि हातलाई यसो रगड्नुहोस् बिस्तारै, यस्तो हात रगड्ने है। सिकाइराखेको छु, जानेछन् भने भगवान् नाक बाहुनको नाक झन् ठुलो भइजाला है, मान्दियो भने त फेरि झलमल भइन्छ नि त, फेरि जन्मिने सन्तान पनि धार्मिक बनिदिन्छन् र पो हाम्रो यसो पेसो बचिराख्ला त नि होइन। सबै अधर्मी भयो भने त के गर्नु है। कलियुगमा ब्राह्मण बिग्रिने भनेको जजमान झन् खतम भएर हो। जजमान अलि टाठो बन्नुहोस् त ब्राह्मण पढ्नुपर्छ भने गुरु अशुद्ध मन्त्र भन्नुभयो क्या कतै तपाईँले? गुरु यो मन्त्र त यो होइन र, हाम्रो गुरुले त यसरी जप गर्न भन्नुभएको थियो नारायणपुर आएर। को गुरुले भन्दा फलानु गुरुले। ए ए ए होइन होइन मिस्टेक भएछ हजुर, उसले भन्नुहोस् न, ओहो जजमान टाठो रहेछ, भोलिबाट उसले सिकेर आउँछ। विद्यार्थी गोज्याङ्ग्रो छ भने किन पढाउनु पर्यो शिक्षकलाई? ए ल गीत गा भनेको छ, आनन्दले गीत गायो सुनाएको छ, झब झब कुर्चीमा निदाएको छ, टिचर गएको छ पर। त्यो विद्यार्थीले के सिक्छ? विद्यार्थी टाठो हुन पर्यो। तपाईँ पनि एकदम लगनशील बनेर सिकाएका ज्ञानवर्धक विषयहरू ग्रहण गर्नुपर्छ र जीवनमा व्यवहारमा लागू गर्नुहोस्। तपाईँकै जीवन पवित्र हुने हो। हामीले त के औषधि दिने हो, लौ है बाबु यो खाऊ, यसले टाउको दुखेको निको हुन्छ, यो खायो भने के हुन्छ भन्दा तिमीलाई ग्यास्ट्रिक हुँदैन, तिमीलाई कुनै के मुटु रोग हुँदैन, तिमीलाई मस्तिष्कको डिप्रेसन हुँदैन, अहिले बढिरहने कुनै के भाइरल थाइरोइड हुँदैन, के के हुनु भयो भने सबै हुँदैन भन्यो। हामीले त औषधि दिनु, खाएछन् भने चाहिँ व्यवहारमा लागू गरे तिनको जय जय, नगरे पनि जे जय जसो जय है। बिहान उठ्ने बेलामा पहिले भगवानको नाम लिनु, केही जानिन्न भने ओम भन्नु, त्यति त जान्नेलाई नि, यी त्यही पनि आउन्न हो, त्यति त आउँछ। ओम भन्नु अनि हात रगड्नु यसरी तातो न्यानो बनाउनु हात, अनि हातलाई बिस्तारै आँखाको परेलामा लगाउनु है, बिस्तारै आँखाको परेलामा लगाउनु, अनि आँखा बिस्तारै खोल्दै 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 के गर्नु त भन्दा हातलाई यसा पर पर्सा बिस्तारै हात हेर्नुहोस्। हात हेरिसके पछाडि भन्नुहोस् पहिलाका नाममा, हातलाई हेर्ने बेलामा के भन्ने? कराग्रे बसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते करदर्शनम। कराग्रे बसते लक्ष्मी, हातको अग्रभागमा बसेकी लक्ष्मी, करमध्ये सरस्वती, मध्यभागमा बसेकी सरस्वती, करमूले स्थितो ब्रह्मा, मूल भागमा बसेका ब्रह्माजी, करा अर्थात् प्रभाते कर दर्शनम, बिहानी सत्रमा मैले मेरो हातमा भएका देवतालाई दर्शन गर्छु, नमन गर्छु भन्ने हो। देवता आफैभित्र रहेछन् रहन्छन्, यसो गरिन्छ कि होइन? यसो भनेको धन हो होइन? हो, अग्रभागमा लक्ष्मी, मध्यभागमा सरस्वती, त्यसै गरेर मूल भागमा ब्रह्मा, तिनवटा देवतालाई दर्शन गरियो। यतिको पैसा लाग्यो त नि, आफ्नै हातमा भएका देवतालाई ढोग्या छैन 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 छैन। भोलिबाट गर्नु है, होस् ल। तत्पश्चात अब हात दर्शन गरियो, बिस्ताराबाट पाउ भुइँमा राख्नु पर्यो। त्यत्तिकै टेक्न कहाँ पाइन्छ? पाइन्छ त्यत्तिकै टेक्न? एउटा फिल्म हलमा 3 घन्टाको लागि गएर फिल्म हेर्न बेला त टिकट काटेर जानुपर्छ। यो धरतीमा त्यत्तिकै टेक्न पाइन्छ? पहिला अनुमति लिने। समुद्र बसने देवी पर्वतस्तन मण्डिते विष्णु पत्नी नमस्तुभ्यं पादस्पर्श क्षमस्व मे। हे समुद्रमा बसेकी देवी माता दुर्गा भवानी धरती माता, पर्वतस्तन मण्डिते पर्वत रूपी स्थानबाट मण्डित भएर आउनुभएकी विष्णु पत्नी नमस्तुभ्यं, विष्णु भगवानको पत्नी तुल्य भएको हुनाले, पृथु राजाकी पत्नी तुल्य भएको हुनाले, स्त्री तुल्य भएको हुनाले पृथ्वी भनिएको है। कथा प्रसङ्ग भागवत धेरैचोटि सुन्ने होला नि त, भन्नुभयो होला नि त गुरुले। हो, विष्णु पत्नी पृथु राजा नारायणको अंश बनेर आउनुभएका विष्णुले आफ्नै स्त्री तुल्य बनाएको हुनाले विष्णु पत्नी नमस्तुभ्यं, तिमीलाई नमो नमस्कार, पादस्पर्श क्षमा समय मैले पाउ राखेँ, तिमीलाई लात्ती हान्दैछु, मलाई क्षमा गर है भगवती, मलाई क्षमा गर भन्नु, भुइँलाई ढोग्नुहोस् र बल्ल पाउ भुइँमा राख्नुहोस्। अब मन्त्रै जानिन्न भने पनि यसो बिहान उठेर हाई गर्नुभन्दा अगाडि देवताको नाम ल्याउने, यसो गर्ने, आँखामा लाउने, ओम ओम भन्न, यसो गर्न त सकियो सकिन्न? त्यति पनि गरिन्छ भने भगवान् राम्रैलाई पढाइएछ भनौँला है। ल, अनि भुइँमा टेकिसके पछाडि अब के गर्नु त भन्दा भुइँको पनि अनुमति ल्याइयो, पाउ राख्न पनि अनुमति ल्याइयो, हात पाखुरा मुख सबै। अब गएर बाहिर वायुमण्डल हुन्छ हुँदैन? अब आँगनमा जानु, सकभर आँगनमा जानु, छैन भने बरान्डा भन्छन् कि के भन्छन्, दलान भन्छ। त्यो दलान पनि बुझ्दैनन् अहिले त, दलान बुझ्छन्, बरान्डा भन्छन् होला अहिले, त्यो छ त भन्छन् होला अहिले त। आँगन पनि कहाँ गयो, बेची खाए सबै। बाबुबाजेको पालामा घरबाट पाइखाना जानु पर्यो भने 2 मिनट हिँड्नुपर्ने गोठाभन्दा पर, अहिले जुन कोठा सुत्यो त्यही कोठा पूजा, त्यही कोठा पाइखाना। ल दैव के के देख्नु पर्यो कलियुगमा, त्यस्तो पो छ त नि है। त्यसै गरेर के गर्नु त भन्दा अब बाहिर गइसकेपछि वायु चाहियो। 49वटा वायु देवताको स्वरूपमा आएर प्रकृतिमा रमण गरिरहनु भएको हुन्छ। हे वायु देवता, तपाईँको संयोग मिलेन भने चाहिँ त्यो वायु हामीले मुखबाट पान गर्छौँ, त्यो वायुले हामीलाई मतिभ्रष्ट गरिदिन्छ। हावा मुखबाट खाइसकेपछि एकचोटि शरीरमा फुर्र सबै नाचेर बाहिर निस्केको हुन्छ, कति छिटो हेर्नुहोस् त। तसर्थ बाहिर गएर वायुलाई सम्झनु है, वायुलाई सम्झनु। फेरि 49वटा वायुले इन्द्रादि देवताहरू सहितका वायुलाई सम्झनु। वायुलाई सम्झ्यो, लामो श्वास लिनु। योगा गर्न जाने भन्छन् होला नि, बिहान यसो यसो सास लिने भन्छन् नि, हो त्यही गर्नु। त्यो गरियो। अब के गर्नु त भन्दा पानी खानु है।
मुख शुद्ध वायुबाट, शरीर शुद्ध देवताबाट। अब पानी खाइसके पछाडि भित्री शरीर शुद्ध। हरेक दिन बिहान उठिसकेपछि न्यूनतम 1 लिटर पानी खानु। न्यूनतम 1 लिटर पानी सुरुमा खाँदा धेरै खाँदा गाह्रो हुनसक्छ, अलिकति फेरि वाकवाकी लाग्छ कि जस्तो पनि हुनसक्छ। ठिक छ, एकैछिन रोकिनुहोस्, अझै खानुहोस्, तर 1 लिटर पानी अनिवार्य खानुहोस्। अनि बल्ल पेट सफा हुन्छ र शौचादि कर्म गर्नु, दिशा पिसाब जानु सधैँभरि बिहानी सत्रमा है। स्वास्थ्य शरीर बिग्रिए मात्र अरू बेला, नत्र भने हरेक दिन बिहानी सत्रमा सुतेर उठे पछाडि पानी खानु, शौचादि कर्म जानु। शौचादि गरिसके पछाडि अब के गर्नु पर्यो? स्नान गर्नु पर्यो है, नुहाउनु त पर्यो। नुहाउने बेला के गर्ने त भन्दा जलमा भएका वरुण देवतालाई वरुणाय नमो नमः भन्ने, जललाई दर्शन गर्ने। यसरी गरेर यसो कहिले कहिले देख्थेँ नि यसो, त्यही हो, दर्शन मात्रै भने हो, त्यो नुहाएको होइन फेरि है। यो जाडोमा त्यही गरेर यही हो नुहाएको भनेर हरिओम तसो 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 त गर्छन् होला नि त है। ओहो मनकै कुरा भन्नुभयो भने ल हेर हेर हाँसे, नुहाएनन् यसो पुस माघ बितिसक्यो फाउन लगाएपछि नुहाउँला भने हुन्। ए लौ त नि, जे होस् सकभर है। बिहान उठिसके पछाडि मैले सिकाएँ यतिखेरसम्म। अब जललाई के गर्नु त भन्दा नुहाउनु। नुहाइसके पछाडि पूर्ण स्नान, अर्ध स्नान भन्ने हुन्छ। सकिएन भने सबै शरीर नुहाउन सकिएन, बिरामी भइयो भने चाहिँ कपडाले, सफेद कपडा पानीमा भिजाउनु, त्यो कपडाले सबै शरीर पुस्नु, सबै शरीर पुस्नु है। त्यति गर्नु। सकिएन भने भगवान्सँग क्षमा माग्नु। अनि स्नान गरिसके पछाडि अब बल्ल अनुमति पाइयो घरभित्र आउने। अब हिजोको त्यो जप गरेको पूजा भाँडाहरू सबै पखाल्ने र के गर्नु त भन्दा जप गर्नु। त्यति बेलासम्म बिहान सूर्य उदयको हुनुहुन्न। जप गरेर पूजा गरेर पाँचजना देवता पूजा गरिसके पछाडि लगेर देवतालाई अर्घ चढाउनको लागि तुलसी मैरामा चढाउने अर्घ छुट्टै राख्ने है। त्यसै गरेर जलको अर्घ दिन जानु टुक्रुक्क बिहान गएर 1 घन्टा मात्रै भनी यति गर्नु, त्यति गरे राम्रै हुन्छ, पालना गरे धेरै राम्रो। अनि जप गर्नु के गर्नु त भन्दा नुहाउने बेलामा छोरो मान्छे छ भने चाहिँ जनै यसरी बुढी औँला र यताको औँलामा बेरेर देवता पितृ र ऋषिलाई तर्पण दिनु। जहाँ गङ्गा छ, जहाँ धारो छ, सकभर अहिले पनि त बाहिर धारो बनाउँछन् नि त, बनाउँछन् बनाउँदैनन् हो। घरभित्र भन्दा बलेनी भन्दा बाहिर गएर, बलेनी भन्दा बाहिर गएर तामाको भाँडोबाट पानी लिएर गएर, यदि धारै छैन भने पनि नुहाइसकेर जल तामाको भाँडोमा लिएर गएर तर्पण दिनु हरेक दिन ऋषिलाई, पितृलाई र देवतालाई। ऋषिलाई यताबाट, पितृलाई यताबाट, देवतालाई यताबाट के गर्नु त भन्दा तर्पण दिनु, पितृलाई तर्पण जनेऊ राखेर। छोरी मान्छेले पनि के गर्नु त भन्दा अब आचमन गर्नु र भित्र सकिन्न, भित्र परिस्थिति हुन्न फेरि, ए सबै परिस्थिति मिल्दैन भने बाहिर बसेर जप गर्नु। जप गर्नको लागि मन्त्र पाइयो होला नि त, पाइएन? मन्त्र दिँदैनन् कहिले, छैन मन्त्र ल्याइया छैन छैन। बिहे गरेपछि बिहा गरेर उता छोरो मान्छेका घर श्रीमानज्यूको घरमा गइसकेपछि अर्को दिन चौथी पूजा गरेपछि लौ देवी आजबाट यो मन्त्र पढ्नु, घरमा लक्ष्मीको स्वरूपा बनेर बस्नु भनेर मन्त्र दिआयो होला नि त। हो, दिन्छन्, दिनुपर्छ। गुरुबाट मन्त्र लिनुपर्छ। एउटा दीक्षा मन्त्र हुन्छ, एउटा जप मन्त्र हुन्छ। त्यो मन्त्र दिनुभएको हुन्छ गुरुले है। दिएनन् कसैलाई? ए मन्त्रै छैन? ए दैव, माघी बिहा भए पो हुन्थ्यो त नि। एकैचोटि बिहा गरेर आए आमा भन्दै ढोका आएर टिको लाउन आयो होला नि, अनि कसले दिने मन्त्र? सबै त्यही पो हो। ओहो, त्यो सुरुमै धर्म गतिलो बनाएपछि कहाँबाट हुन्छ? बाटै यता मरिसकेपछि कहाँबाट सिधा गइन्छ त नि? जानुपर्ने छ म काठमाडौँ, यता धनगढीतिर गएर हुन्छ हो। तैपनि यदि गल्ती गरे पनि क्षम्यताम, आजसम्मको अच्युतायनमा भन्नु, अब माफ पाम भगवान् भन्नु, मेरै मनभित्र तिमी छौ के देवता, जे गर्नु गल्ती गरिहालेँ, बुद्धि पुर्याइन गल्ती गरेँ, क्षमाताम, मलाई क्षमा देऊ। अब के गरौँ भनौँ? अब भगवान्सँग गुरुसँग मन्त्र लिनु। यदि गुरु पनि बनाउन आफैबाट के गर्नु त भन्दा एउटा गुरु बनाएर गुरुबाट गुरु मलाई एउटा मन्त्र दिनुहोस्, त्यो मन्त्र मैले जप गर्छु। म रजस्वला भएको भन्दा अरू समयमा हरेक दिन मन्त्र जप गर्छु। बिहान देवतालाई पानी चढाउँछु, बेलुका पनि देवतालाई पानी राख्छु, हरेक दिन सन्ध्याबत्ती बाल्छु। ल गुरु मलाई मन्त्र दिनुहोस् है भन्नुहोस्, गुरुले मन्त्र दिनुहुन्छ, तपाईँलाई जो उपयुक्त लाग्छ उही गुरुबाट मन्त्र लिनुहोस्। देवता पाँचजन पुज्ने गर्नुहोस् है। त्यसरी गुरुबाट मन्त्र लिने र मन्त्र कसरी जप गर्ने भन्दा मालाले जप गर्ने। माला गौमुखीमा राखेर जप गर्ने, बाहिर देखाएर माला यसो अर्काले देखाएर भर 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 सुन्निने गरेर जप गर्ने होइन।
है। गौमुखीभित्र राखेर माला जप गर्नु। चोर औँलोले दाना नछुनु। चोर औँलो भनेको दुष्ट औँलो हो। यो औँलोले दाना छोइयो भने त्यो जपको फल प्राप्ति हुँदैन। यो औँलोले छुनु। यो औँलोको यो गाँठोभन्दा माथितिरबाट छोएर मालालाई तल तल सर्काउनु है, गन्दै गन्दै जानु। एक नम्बर। दोस्रो नम्बर, मालै छैन भने के गर्नु त भन्दा कर माला। कर भनेको हात, माला भनेको हातैमा भएको मालाले जप गर्नु। यी साइले औँलाको यो भिच्चको कोठाबाट ओम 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 ओम, यहाँबाट साइले औँलाको यहाँबाट आएर यताबाट आएर यहाँ चोर औँलाको यहाँसम्म आउँदा 10 हुन्छ। 10 पटक गरे 100 हुन्छ। अरू एक पटक गरे 110 हुन्छ। यो माथिको दुईवटा दुष्ट चोर औँलो भएको हुनाले दुईवटा त्यत्तिकै छोडिदिउँ। 108 पटक हरेक दिन जप गर्नु। केही नभए ओम मात्रै भन्न त सकिन्छ। ओम भन्न यो माथिको कोठा छोडिदिने सुरुमा, यताबाट आउँदै जाँदा यो छोइन्छ अनि यताबाट आएर यहाँ सकिन्छ है। उहाँ भिडियो हेरेकाले भोलिबाट लागू गर्ने होला नि, कक्षामै आएकाले अब खै होइन त, को कोले हेरेका छन् अब पालना गरे भने पनि जय होस्। यसरी जप गर्नु, आफूले आफैलाई मन्त्र जप गर्नु। केही जानिन भने ओम भन्नु है, ओम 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 भन्नु बिहान बिहानै है। तत्पश्चात के गर्नु त भन्दा त्यो जप गर्ने बेला मन थिर हुँदैन। फेरि हाम्रो सबैको समस्या त्यही छ फेरि है। कहिले तीर्थ गइयो गइएन, श्रीमान श्रीमती गइयो होला, छोराबुहारीसँग गइयो होला, छोरी ज्वाइँसँग गइयो होला, कोही तीर्थमा भगवानको मन्दिरमा नभई नजिकैको मन्दिरमा त्यो जप गर्ने बेलामा मुखमा मनमा भगवानको नाम लिनु र स्मरण के गर्नु त भन्दा तीर्थ स्मरण गर्नु। होइन भने त यहाँ छोरीले कपडा फटाली कि भगवान् मुसो कराइरहेछ, कता करायो, बुढोले मार्ने होला नि, भगवान् खाना पाकेको छैन, लु बर्बाद, यिनी गुरुले गर्दा हाम्रो सम्बन्धै बिग्रिने भयो, बेला भात नपकाएर ल। त्यता सोचिन्छ। जब मस्तिष्कभरि देवता तीर्थ घुम्न गएको स्मरण गर्नु, हातमा माला लिनु अनि जप गर्नु आनन्दले। कतिपटक जप गरेँ, कतिपटक घुमेर सक्यो, आधी घन्टा बित्यो कि पत्तै हुन्न। कहिले कहिले यसो त्यो सुमेरु भेट्यो आयो भने चाहिँ एक माला पुगेछ भन्ने थाहा हुन्छ है। त्यो भएर मनमा तीर्थ स्मरण गर्नु, मस्तिष्कमा तीर्थ स्मरण, मनबाट देवताको नाम, मुख बन्द, देखाएर र सुनाएर बोल्न हुँदैन। जप गर्ने मन्त्र आत्माबाट बोल्नु पर्दछ। स्मरण पनि देवताकै हुनुपर्छ। तर तपाईँले देवताको स्मरण गर्नुभयो भने के हुन्छ, सके त राम्रो। फेरि कथा सुनेर कथा अनुसारको ती चरित्रहरू सम्झिँदै गए धेरै राम्रो, होइन भने तीर्थ सम्झिनु। त्यहाँ गएको लाइन लाग्ने भरि लाग्यो, त्यसपछि गुरुले लाइनमा नजिकै नजिकै आयो, टिका लगाइदिनु भयो, पूजा गरियो भगवान्लाई कति राम्ररी, अनि त्यसपछि फेरि गणेशको पूजा गरियो, उहाँ पूजा गरियो, कति राम्ररी आएको नदीमा गएर स्नान गरियो। त्यो स्मरण गर्नु आफूले, त्यो मध्ये बाहिर नजाने गराउनको लागि त्यसलाई त्यसले बाँधेर राख्नु अनि गर्नु। बल्ल आफू सात्विक बन्नु र जुन भगवानको ध्यान गरे पनि पवित्र, आफू शुद्ध है। शुद्ध भाँडामा जे खाए पनि भयो, शुद्ध भाँडामा जे खाए पनि भयो नि त, त्यो पवित्र भयो। तसर्थ सन्ध्या गर्नु, धर्म गर्नु, ध्यान गर्नु, कर्म गर्नु, म किन आएको हुँ भनेर भगवान्प्रति समर्पित हुनु, आफै पनि आफैभित्र भगवान्लाई चिन्नु, बाहिर कोही पनि छैनन् देवता। आनन्दले कहाँ जाने हो? लुम्बिनी जानु पऱ्यो गौतम बुद्धलाई भेट्न। ल आँखा चिम्मा गर्नुहोस्, गौतम बुद्ध भगवान्लाई सम्झनुहोस् तपाईँको आँखा हृदयभित्र। आँखा चिम्मा गरेर जस्तो आकृति परिकल्पना गर्नुभयो त्यस्तै अगाडि देखिन्छ। चिम्मा गर्नुहोस् र परिकल्पना गर्नुहोस्, हो यही हो है। सत्कर्म गर्नु, कर्मभित्र देवताको वास गराउनुहोस्, आध्यात्मिक बन्नुहोस् र धर्मसँग कर्म गर्नुहोस्। त्यो कर्म नै धार्मिक कर्म हुन्छ। त्यो भइसके पछाडि के हुन्छ भन्दा कर्म गर्नु त्यो आत्मसन्तुष्टि हुन्छ। हेर्नुहोस्, भएभरि त्यो भौतिकताले मान्छे सन्तुष्टि कोही पनि हुन्न, आध्यात्मिकताले सन्तुष्टि दिन्छ। आध्यात्मिकतालाई सन्तुष्टि देऊ देऊ भन्नु पर्दैन, आफै सन्तुष्टि हुन्छ। केही छैन भने पनि पिर नगर्नुहोस्, हुँदै जाला भनेर आत्मसन्तुष्टि गराउन सकिन्छ है। यसरी देवीको पुकार गर्नको लागि, व्रत गर्नको लागि पहिले आफू शुद्ध हुनको लागि यो विधि, यो अनुशासनमा रह है भनेर सिकाउनु भएको छ। जय बोलो देवी माता भवानीको, आनन्दकन्द भगवानको, एकै पुरुष भगवानको।
जय जय जय।
हवस् हवस्।
देवी भगवतीको जय हो। खै जोडले जय अम्बे, जय गौरी, जय गौ माता। हाम्रा भक्तजनहरू हिजोभन्दा आज, आजभन्दा भोलि, भोलिभन्दा पर्सि अवश्य नै धेरै हुने हुनुहुन्छ। र हामीले दानवीर दाताहरूको नाम अघि पनि भनिसक्यौँ र भोलि पनि हाम्रो दिव्य आरती हुने नै छ। त्यसका लागि पनि नाम सधैँ लेखाइने गरिएछ, अहिले पनि लेखाइने गरिएको छ, दिन सक्नुहुन्छ। हजुरहरूको घर आँगनमा नारायणपुरमा यो अद्भुत देवी भागवत भइरहेको हुँदा फेरि पनि ए म त दिन पर्ने रहेछ, मैले गर्नुपर्ने रहेछ भनेर पछुतो नहोस्। यो मौका फेरि पनि आउने छैन होला, आए पनि धेरै पछि आउनेछ। यो समयको सदुपयोग गरौँ, लाभ उठाउँ। हामीले घरमा पूजाआजा गऱ्यौँ भने इष्टमित्र बोलाउन पर्यो, पण्डित बोलाउन पर्यो, सबै सामग्री जोड्न पर्यो, सबै गर्न पर्यो, सायद दुःख नै हुन्छ होला होइन। त्यसका लागि हाम्रा नारायणपुर महिला समूहले यति राम्रो कार्यक्रम आयोजना गर्नुभएको छ, ब्राह्मण भोजको लागि गर्नुभएको छ, रुद्री अभिषेक गर्नुभएको छ, ग्रह शान्ति, पितृ शान्ति, दिव्य आरती। त्यसका लागि हामीले कल्याण गर्ने कि नगर्ने त होइन? त्यसै कारणले भगवान चिनौ। सबै भक्तजनहरूलाई म के आग्रह गर्न चाहन्छु भने अन्तिमसम्म बसिदिनुहोला र प्रवेशद्वारको अगाडि चाहिँ पञ्चामृत पनि दिइराख्नु भएको छ, त्यसको पनि लाभ लिनुहोला। मैले अहिले चाहिँ अघि मैले दानवीर दाताहरूको नाम भनिसकेको हुँदा अब दानवीर दाताहरूको नाम फेरि पनि लेखिनेछ र फेरि पनि भन्ने नै छौँ। अब यो कार्यलाई भोलि गर्नेछौँ। तपाईँहरूको धेरैभन्दा धेरै दानवीर दाताहरूको नाम भन्न पाऊँ। हजुर सबैको कल्याण होस्, देवी भवानीले रक्षा गर्नुहोस्। त्यति भन्दै मैले गुरुजनलाई आग्रह गरेँ। धन्यवाद।
जय बोलो देवी माता दुर्गा भवानीको
जय जय हो।
भजनमा नाचौँ है त। हेरी सत्कर्मको फल हुने गर्छ झलमल, हुने गर्छ झलमल, सत्कर्मको फल हुने गर्छ झलमल।
कर्मको फल हुने गर्छ झलमल।